आज म बुद्ध शान्ति स्थित यो चिया बगान यानि कि भाइरल ट्री भन्छ यो ठाउँलाई स्पेसली, यहाँबाट चाहिँ म आजको ब्लग सुरु गर्दैछु। सो हेलो एभ्री वान, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। Hope you all are fine. म पनि एकदम आरामै छु है। आज भनेको हामी साइक्लिङमै छौँ, म र रोजल, र आज अनि हामी सुनमाई ट्रेल कुदाउनु गइरहेछौँ। Hello Rojal, good morning.
Hello, good morning.
So आजको राइड स्याटरडे राइड गर्नु जाँदैछौँ होइन त हामी। So are you excited?
Yes.
So मजा आइरहेछ। सो अल राइट, अफकोर्स साइक्लिङमा जहिले पनि मजै आउँछ। हामीले चाहिँ यहाँनिर टक्कसँगले चिया सिया खाएर चाहिँ अब हामी फेरि उकालो लाग्न आँटिरहेछौँ। सो it's already 7:45 है। ल हामी लाग्यौँ ल। सो अब भनेको माथि चाहिँ अब हामीले साइलहरू बादलहरूलाई चाहिँ भेट्छौँ है। अब उनीहरू इलाम गेट पुगिसकेको छ। अब हामी चाहिँ सुनमाईसम्म पुगेर चाहिँ उनीहरूसँग कन्ट्याक्ट गरेर चाहिँ अनि भेटेर अनि सुनमाई ट्रेल हामी डाउनहिल झर्दैछौँ आज। सो यो चाहिँ हो धारागोला भ्यू टावर प्रवेशद्वार हो यो है गेट। अब यो चाहिँ बुद्ध शान्ति 7 नम्बर पर्छ, सुनमाई झापा है त। सो अब हाम्रो यहाँदेखि चाहिँ हामी भित्र जानुपर्ने हुन्छ र साइलहरूलाई चाहिँ हामीले यहाँनिर भेट्ने कुरा छ। रोजल भनेको चाहिँ नेपालको थर्ड लङ्गेस्ट झुलुङ्गे पुल पुगेर आउँछ अरे। यहाँदेखि नजिकै हो, ऊ 15 मिनट जतिमा आइपुगिहाल्छ। हामीले आधी घन्टा जति पर्ख्यौँ केटाहरूलाई, तर केटाहरू आइपुगेन। सो अब योभन्दा चाहिँ धेरै नपर्खिने निदो गऱ्यौँ। सो हाम्रो म्याक्सिमम् टाइम चाहिँ पर्खेर गयो आज। ठ्याक्क 9 बज्न आँटिसक्यो है। ल केटा हो, तिमीहरूलाई त धेरै पर्खियो, तर अलिकति टाइमको अभावले सो सरी है। अब आधी घन्टाभन्दा बेसी पर्खिनु चाहिँ सकिएन। यो बाटो भनेको चाहिँ हामी ए नभोग्न हो, आइज आइज, अब फेरि रोजाले एट्याक गर्ला त्यहाँ। अब त्यो टेन्सन छ यार, आफू त निक्ल्यो निक्ल्यो। अब रोजा तिमी अगाडि जाऊ त बाबु। यहाँदेखि भनेको चाहिँ हामी तल जानुपर्ने हुन्छ। यो बाटो भनेको चाहिँ त्यो गोलो घर पुग्छ। सो सरी बाबु, पानी त सकियो त, अघि धारामा थाप्नु खोजेको थिएन। अब एकैचोटि तल पुगेर ल। Ready? So let's move ग्यापिङमा है, let's go. So Sunmai down hill start. आज चाहिँ मैले ब्रेकको लेन्थ घटाएर आएको छु साथीहरू है। योभन्दा अगाडिको भिडियोसम्म देख्नुभएको थियो होला, ब्रेकको लेन्थ एकदम टाढो थियो भने आज एकदम नजिकै छ। मलाई आज ब्रेक हान्नु एकदम सजिलो भएको छ। टायरको हावाको प्रेसर एकदम एकुरेट छ है। So everything is fit and fine today. घाँसको बाटो तर घाँसको मुनि ढुङ्गा चाहिँ ठुल्ठुलो छ है। यहाँबाट जाउँ स्पिडमा, रोजालाई छोडिदिउँ अगाडि। जाउ जाउ ल हो। मेरो साइकल त आज बाङ्गो बाङ्गो कुद्छ त। रोजल त रोक्दैन रहेछ, रेस्ट गर्नु पर्दैन क्या हो। रोजु म हावा फेरि घटाउँछु अलिकति। यो यत्रो ठुल्ठुलो ढुङ्गालाई पनि यो हावा बेसी हुँदो रहेछ। एकछिन सिटी बोक्नु पर्ने रहेछ। अब चाहिँ सिटी बोक्नु पर्ने रहेछ क्या, घाँटीमा झुन्ड्याएर। हावा अलिकति घटाउँछु, यो ठुल्ठुलो ढुङ्गा भयो झन्। मसिनो गिटीलाई चाहिँ काम दिने रहेछ।
होइन बेसी उफ्रेर के हिँड्नु, ठुल्ठुलो ढुङ्गालाई काम नदिने रहेछ। किटिने ट्रेलको मसिनो ढुङ्गालाई चाहिँ काम दियो। ठिक्क प्रेसरमा हिँडौँ न, अगाडि पनि घटाइदिउँ। ल ठिक छ, अलिअलि घटाइदिउँ। अझै पनि टाइटै छ हौ, मैले कति हावा हालेको रहेछु त, बाफ्रे। यस्तो ढुङ्गा ठुल्ठुलो छ, ठुल्ठुलोलाई चाहिँ काम दिएन, कस्तो कान बन्द भयो। ल जाउँ, यतिखेर तल पुगिन्थ्यो नि केटाहरूलाई पर्खेर रडी भयो। अब चाहिँ नेक्स्ट टाइम चस्मा पनि ल्याउनु पर्यो, आँखा तिरिमिरी हुन्छ कि के भयो, चस्माको पावर पनि कम्ती भएको हो कि। सबै कुरा टेस्ट गर्दैछु म डाउन हिलको लागि। ल साहिलले फोन गर्यो, साहिलले फोन गर्यो, कस्तो कान बन्द भयो यार। एकछिन रोकौँ ल यहाँ। ल साहिल
एकछिन बाँकी भए त हुँदो रहेछ नि।
एकछिन पर्खेको भए त अनि हामी तिनीहरू त एकैछिन आइपुग्छ नि यहाँनिर त।
यो बाटो पिच भएको भए कस्तो उडाइन्थ्यो होला म।
आया हो, कानै कस्तो बन्द भइदियो यार, डुम्म
हाई हो न कान
भइरहेको छैन। खोल्यो भने कस्तो मजा आउँछ,
यस्तो गर्नु, त्यसो यसो गर्नु।
त्यसो गर्दा त कहिले कहिले झन् ठुलो बन्द भइदिन्छ क्या।
सिटदेखि ओर्लिने टेक्निक।
खै त फोन पनि लाग्दैन त हौ।
यहाँ टावर भयो भएको।
ए टावरै दुइटा छ्याप छुपै गयो, फोन लागेन। सो what to do, जाउँ अब। तर यिनीहरू सुई सुई आयो भने भेट्छ, फोन लागेन, जाउँ। कान बन्द भएर बिजोग भयो। अगाडि हिँड न तिमी, उही झन्डै तलतिर झरेँ। पहाडको बाटोमा त यसो आँखा झिमिक्क गर्नै हुँदैन। बाबु अगाडि हिँड न तिमी, let's go. चिप्लिन्छ है जुत्ताको ब्रेक।
किन ब्रेक छैन र तिम्रो?
लडिन्छ भनेर।
औ बिस्तारै आऊ, यहाँ खाडो छ है। ओए यहाँ नाला छ है, नाला। ब्रेक हानेर आउनु है। एट कान बन्द भएर आफूले बोलेको आफै सुन्दिनँ यार। अब यहाँ पर्ख्यौँ साइलेहरूलाई एकछिन। अब
What happened?
अहिले गामडाङ गुम्रुङ लड्नुलाई। सो यहाँ पनि लगभग 5 मिनट बसियो होला, यहाँ पनि भेटिएन साइलेहरूलाई। अब हामी भनेको यहाँबाट फेरि हिँड्नु पर्यो। डोराउनै गाह्रो छ अनि तिमी चलाउनु खोज्छौ।
सकिन्छ होला।
बाटो बिग्रेछ नि, पहिला त सजिलो थियो, यति साह्रो थिएन नि। यहाँबाट चाहिँ चलाइदिउँ भनेको त भएन, यहाँबाट चाहिँ ट्राई हानिदिउँ के हुन्छ। मेरो खुट्टा च्याप्ट्यो नि त यार। Come on please help me. मुनिको लेफ्टले माथि तान्नु मिल्दैन, मेरो ह्यान्डलमा लग्छ। Wait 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 wait, एकछिन ल। ए यो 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 लहराले मलाई नपक्डेको भए म गइसकेको यो ढुङ्गामा। यो मेरो खुट्टा, यो लहरामा मेरो खुट्टा अड्क्यो क्या। हैया,
लड्नुहुन्छ जस्तो त लागिहाल्छ मलाई त।
मैले तिमीलाई सुरुदेखि नै नगर नगर भन्दैछु नि त। आइया धन्दै टेरी योबाट आइदिउँ भनेको त भएन।
ल जाउँ।
यो त कटाउँछ।
त्यो लहराले मलाई नतानेको भए त म तल गइसकेको। बाटो सबै ब्लक भएछ नि त, यता थियो यता खेत भएछ। के गर्नु, मान्छे अटिँदैन, साइकल र मान्छे। सुनमाई ट्रेलमा पनि लडियो। फेरि यहाँ खोलातिर पनि लड्नु खोजिन्छ त। ल खोला आइपुग्यो, खोला
के हो?
खोला
ए त्यति सजिलो पनि कटाउनु सकिन्न।
खोला। यसलाई सजिलो भन्नु थाल्यो भने त अघि लडेकोलाई त के भन्नु। चिप्लो छ है ढुङ्गा, कताबाट जाउँ, कि कटाइयो कि पानीभित्र छिरियो। ए टच गरिगयो नि, टच। ओए ओए अर्को the set, दुइटै खुट्टा टच भयो, मोजै भिज्यो, कान बन्द भएर बिजोग भइरहेछ मेरो आज। ठिक छ ठिक छ, केही हुँदैन, जुत्ता भिजोस्। हामी जानु पर्यो यता। चेन फुस्क्यो,
चिप्लेर भिज्यो नि।
बोक बोक साइकललाई बोक, म चेन बनाउँछु। अरे भएन त, ल आऊ है बिस्तारी। आफ्नो साइकल आफैले पार गर्नुलाई चाहिँ अलिकति कोसिस गर्नुपर्छ, सक्नु पनि पर्छ।
खुट्टा टेक्यो। तामा खोला पुल, यता माथि भोटेटार, तल होक्से। हामी दुईटाको बिचमा निस्किन्छौँ। हामी होक्से निस्क्यौँ, हामी
यहाँ बसेर एकदम सोह्र। त्यतिखेर मलाई उहिले मात्र आउँछ, उहिले स्टप।
होक्से चोक।
ल
के भयो?
देख्नु भएन पछाडि कुकुरले खुन्ने खुन
के ए गाडीले एक्सिडेन्ट गर्दैछ।
पुरै खुन,
म त सुति पो राखेको होला भनेर आएको।
पुरै खुन्ने खुन्थ्यो।
आज मेरो कान बन्द भएर नि कस्तो तनाव भइरहेछ नि, आफूले बोलेको आफू नै सुनिरहेछ नि मजाले। घाम लागिसकेपछि राइड चाहिँ अल्छी लाग्दो हुन्छ। रोजरले के भन्दैछ सुनौँ ल। अघि लडेको बेलामा के भयो अरे?
भाइजीको मुख कस्तो रातो
रातो भएको थियो। म लड्दा मेरो मुख पुरा रातो भएको थियो अरे अघि। एक किसिमको त्यो कत्रो तल थियो नि त, धन्न त्यो मलाई त्यो लहराले अड्कायो क्या खुट्टामा, अनि तल लड्नु अझै तल जानु चाहिँ दिएन क्या, बिचमै अड्काइदियो।
यहाँ
यस्तो लहरा बेरिएछ क्या खुट्टामा। धेरै महिनापछि लडेको आज। ओए के गर्छ, केही सुनिरहेको छुइनँ मैले बोलेको पनि, कान डम्म टालिरहेछ। जयपुर आइपुग्यो साथीहरू। अब यहाँनिर भनेको हामी रेडबुल खानुपर्ने हुन्छ बिहान एक कप चियाको भरमा। कहाँ खाने बाबु रेडबुल?
अगाडि दोकान।
ल यहाँ खाइदिउँ। बहिनी रेडबुल दिनु न। रेडबुलको extreme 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 break. Cheers. So ल साथीहरू, साइलहरू यता बादलहरू पनि आइपुग्यो र टक्क उनीहरू पनि आइपुग्यो। कान पनि सट्ट खुल्यो होइन। आम्मामा यस्तो हल्ला भइरहेछ नि, 2-3 घन्टा कान बन्द भएर खुल्ला त पुरा हल्लै हल्ला जस्तो भइरहेछ क्या। ल मेरो सब्सक्राइबर भाइहरू पनि हाई गरिदियो नि त। ल सब्सक्राइबर फ्रम चिसापानी है त। ल यो पर्सि हालिदिन्छु ल यो भिडियो। सो अहिले चाहिँ भिडियो एक एक दिन ग्यापिङ गरेको होइन, किन भन्दाखेरि कन्टिन्यू भिडियो हाल्दाखेरि पुरानो भिडियोले भ्युजै पाएन, त्यही भएर चाहिँ एक दिन चाहिँ एउटा भिडियोलाई भ्युजको लागि छोडिदिएको हो। सो अलिकति अब भ्युजहरूलाई चाहिँ बढाउनु पर्छ साथीहरू, सबले सपोर्ट गर्नु पर्यो है त, दमदार सपोर्ट चाहिएको छ।